करतुत नाटक ड्रामा हाम्रो भलग तपाईहरू पनि हेर्नुहुन्छ। यहाँ चाहिँ रियलमा मान्छेहरू हेर्छन् के हाँस्छन्। मस्त सेन्टा हावा सेन्टा आइरहेछ बास्ना। छि छि छि, यता गराउ न। अबसम्मलाई धनियाँको चटनी खाँदै गर्नुहोला। धनियाँको चटनी भने मान्छेको होइन। गुड मर्निङ अनि फेरि पनि welcome छ हाम्रो नयाँ भ्लग भिडियोमा, तपाईहरूलाई स्वागत पनि छ। साथीहरू, आजको भ्लग लगभग कति बजिसक्यो? 8 बजिसक्यो, 8 बजिसक्यो होला। यो हेर्नुहोस्, आज पनि बादल कुहिरा जे भने पनि त्यही छ, सेम
आज कुहिरो छैन बादल।
बादल छ हिजो जस्तै। हिजो कुहिरा थियो, आज बादल छ। अनि साथीहरू, म तपाईहरूलाई हामी हिजो चाहिँ के भन्छन्, यो हेर्नुहोस्, पुसोला पकौडा पुस 15 को मनाएको। हिजो चाहिँ यताउति यताउति
मनाएको होइन हो, खाएको हो पकाएर। हामी त पुस 15 मनाउँदैनन्।
देखाउन सकेनौँ, यो खानाको लागि बनाएको थिएँ। यो हेर्नुहोस् पकौडा,
खाइहाल।
मिठो। सो गाइस, म आगोनिर बसेर खाने हुँ अब तताएर। यो हेर्नुहोस्, यति धेरै एक कटौरा छ हिजोको बचेको पकौडा। सो गाइस, म एकछिनपछि खानेछु खाली पेटमा, यो चिल्लो चिल्लो खाँदैन त्यही भएर। अनि यतातिर यो भाइ यो दाजु खेलिरहेछन्, सँगै स्कुल जान्छन् यिनीहरू, बिहानदेखि खेलिरहेछन्, रियान अनि लवकुश। सो गाइस, पकौडी खाँदै हेर्नुहोस्, एकदम क्यामेरामा के लागिसक्यो, धमिलो देखिन लागेको छ साथीहरू।
मेटाइदेऊ न।
एकैछिन है साथीहरू। हेर्नुहोस्, बुढीसँग हामी आगो निरै हुन्छौँ। छोरा चाहिँ हेर्नुहोस्, छोरा चाहिँ उता खेलेको हुन्छ आफ्नै धुनमा। अनि हामी चाहिँ आगो ताप्दै, छोरा चाहिँ आगो ताप्न आऊ भनेपछि भाग्छ झन्टा।
ल्याउ। गुड मर्निङ गाइस। एउटा मात्र पाल्छु, एकदम नरम खालको यो के हुन्छन्, के हो यो पकौडी, एकदम नरम खालको हो। यसको ठुलो मम्मीको, यो चाहिँ हाम्रो पकाएको एकदम मेरो जस्तै करक करक छ।
पकाएको।
पुरै म करक छु न नि, पातलो पातलो एकदम डन्डी जस्तो, त्यस्तै मेरो पकौडी पनि हेर्नु काली काली अनि पुरै एकदम करक करक है का भन्छु लागत है।
म कपडा लगाउन जान लाग्छु। म कस्तो पुरा मास्क यही रुमालको टोपी बनाएर अब जान लाग्छु। डेली मेरो यही थर्मसमा पानी बोक्ने काम हुन्छ। जस्तै अब गर्मी आएपछि बोतलमा बोक्ने पानी काम हुन्छ, अहिले चाहिँ जाडो छ भने थर्मसमा। आया यो हेर्नु, बुढी चाहिँ उता खाना पकाइरहेछिन् आगोमा बस्दै पुट्की पुट्की।
पानी खाइहाल।
मेरो मुखै छैन, यो हेर्नु पुरा छोप्या छ, कसरी खाउँ पाइप लगाएर।
खोलेर खाइहाल न एकचोटि। अब बुढा जान लाग्छन् भनेर चिमचाम बसी हेर्दैछु गाइस।
बिहान बिहान पानी खानु स्वास्थ्य के लिए फाइदाकारक है।
म पनि खाइसकेँ खाना। हेर्नु अझै चुलैमा छ।
तर बिहान बिहान तातो पानी खानु एकदम फाइदा हो।
किन नखाएको त त्यस्तैमा?
एक गिलास
आज त म तताउँदै तताउँदैन, दैनिक त्यस्तै तताउँछु, अरू फाल्छु, अरू खान्छन् एकछिन एकचोटि थोरै।
एकचोटि अलिकता।
अब आज
आइया, हुन्छ। सो गाइज, मेरो हात दुखिसक्यो, ओ गल्न लाग्यो। एउटा छ भर्खर भर्खर त्यो भ्लग बनाउँछ, एकछिन यस्तै मोबाइल समात्न भनेपछि ऐया भन्छ। त्यो इन्डियाको हो, त्यसको भाइ भयङ्कर हाँसिला हाँस होला हुन्छ कि।
के?
अनि त्यसको भिनाजुले भन्छन् तिमीहरू के काम गर्छौ, खालि भिडियो मात्रै बनाउँछौ। तर त्यसको भिनाजुलाई, तिनको भिनाजुलाई थाहा छैन नि त भिडियो बनाउन नि कति गाह्रो हो, दिनभरि सुट गर, मिक्सिङ गर, दिन दिमाग खराब। तर अब
गाइज, म त दिमाग खराब आफ्नो गर्दै गर्दैन।
त्यसको मतलब भिनाजुले भन्छन् म त कति काम गरेर दारू खान्छु। त्यसको भिनाजु फेरि दारू खाएर आफ्नो बुढीलाई कुट्छ के। अनि उनीहरू चाहिँ भिडियो बनाउँछन्, त्यहीँबाट युट्युबबाट तिनीहरू पुरा घर खर्च अनि घरसम्म बनाइसकेछन् युट्युबको इन्कमबाट।
दिमाग भए पो दिमाग खर्च गर्नु।
त्यही भएर मतलब अब थाहा हुँदैन नि त युट्युब भिडियो बनाउन कति गाह्रो हुन्छ, कति समस्या हुन्छ, कतिको स्ट्रगल छ। त्यही भएर यो खालि क्यामेरा मात्रै तर्साएको हुन्छन् भनेर भन्छन् के।
म त त्यस्तै गर्छु, तर्साइको तर्साइ क्यामेरा। अनि काम पुरै काम चाहिँ यिनी गर्छन्, म चाहिँ त्यस्तै।
हेर्नुहोस् 9 बजिसक्यो, भिडियोको चक्करमा अहिलेसम्म
दिमागै खर्च गर्दैन म, खालि तरका भात पानी पकाउनमा अनि घरको काममा मात्र अलिअलि खर्च गर्छु।
घरमै हुन्छौँ।
मोबाइलको बारेमा त गर्दै गर्दैन, किनभने मोबाइल चलाउनै आउँदैन मलाई। ए हेर्नु, यति आधुनिक जमानामा पनि मलाई मोबाइल चलाउन आउँदैन। ए
त्यही भएर साथीहरू अब भ्लग बनाउनलाई गाह्रो हुन्छ, भ्लग चाहिँ बनाउनु पर्यो।
छाबटान के गर्ने, कम्प्युटर चाहिँ चलाउन आइहाल्छ,
तपाईहरूको माया प्रेमले हामी खुसी छौँ, खुसी छौँ।
मोबाइल आउँदैन।
यस्तै माया प्रेम देखाउँदै गर्नुहोला। अनि अब भिडियोमा बनिराख्नुहोला। म जान्छु दोकानतिर, कामतिर, पछि बुढी आउँछन् तै। सो गाइज 12 बजेर 15 मिनट भइसक्यो, मेरो खाना भर्खर आयो।
मेरो पनि यसैमा छ।
ठिकै छ, यति जाडो यसरी नुहाएर थरथर थरथर गरिरहेछिन् मेरी प्यारी।
उता जाऊ, उता जाऊ छिटो, यहाँ कति जाडो लागिरहेको छ, छिटो जाऊ आगो आगो।
हुन्छ साथीहरू, म आगो सल्काउन गइरहेको छु। तपाईँहरू
पुरै 3 घन्टा नानी, पुरै 3 घन्टा बम्मामा नल्कामा पुरै काम गरेर नल्काको मात्र यति जाडो लागिरहेछ। 9:30 बजेदेखि पुरै 12 बज्न लाग्यो भर्खरै।
12 बज्न लागेन, 1 बज्न लाग्यो।
पुरै नल्कामा पुरा के के धुनु पर्ने थियो, के के नै यति धेरै चिज धोएको छु।
हुन्छ, अब आगो सागो सल्काउने, त्यसपछि भात सात खाने।
जाऊ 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 छिटो। त्यो फाइनली गाइज हाम्रो खाना भइसक्यो। यति चिसो छ गाइज।
फाइनली गाइज इतना जाडो है, इतना जाडो छ। जाडो जाडोमा यो हेर्नुहोस्, हामी धनियाँ उखाल्न गइरहेछौँ। साथी आउन लाग्छन् एकजना, तिनको त्यो साथीलाई दिनको लागि धनियाँ उखाल्नलाई बुढी अगाडि अगाडि जान लाग्छन्, म चाहिँ पछाडि पछाडि। काममा म पछि नै हुन्छु, खानेकुरामा अघि। साथीहरू हामी उखालेर अब यति थोरै गराइसकेछौँ, छिलो छ अलिकता, अब बनाइदिउँ धनियाँ। यो यी हेर्नु यति ठुलो ठुलो भइसक्यो यो चाहिँ। यसलाई पनि उखाल्यो, फुल्न लाग्यो कि क्या हो कि त आधीबाट टुर्दियो यसलाई।
नाइ
हेर्नु दुईटा डाँठ उखाले यति ठुलो ठुलो भएको। टुर्दियो हेर्नु, यसलाई टुर्देऊ बिचबाट, हो त्यहाँबाट यो पनि टुर्देऊ न,
टिप्प किन टिप्ने, त्यस्तै झन् राम्रो।
त्यसपछि चाक्लो हुन्छ नि त।
ल्याऊ। हेर्नु
अब धनियाँ पनि सक्यो तपाईँहरूलाई भिडियो देखाउँदा देखाउँदै। यी हेर्नुहोस् काले मान्छे चाहिँ क्यामराम्यान, अनि मेरो काली चाहिँ धनियाँ टिपिरहेछिन्।
ओइ काले
कति दामी मौसम छ हेर्नु, हरियो पुरा बादल आएको। अनि बादल आएको, म चाहिँ काले मान्छे त बादल आओस् चाहे जस्तो आओस्, काले त काले। काले भए पनि साथीहरू मन चाहिँ एकदमै सफा सुग्घर।
गोरो छ, गोरो गोरो।
मन चाहिँ एकदम सेतो राम्रो भन्न मिल्दैन, आफ्नो तारिफ आफै गर्नुहुन्न के।
म गरिदिन्छु। आया यति जाडो छ गाइस।
एकदम चिसो हावा आइरहेछ एकदमै। ल भइगयो भइगयो, आइजाऊ कि क्या हो। घन त्यो धेरै नजिक नजिक भएको उखालिदियो, यहाँनिर पनि छ। पछि फेरि यो धनिया यो लसुनलाई सबै बिगारिदिन्छ। हल्का राम्रो यो लसुन हुन लाग्छ के साथीहरू, यो बिउको लागि हामी यो बचाउने छौँ, त्यही भएर। यति चिसो हावा चलिरहेछ साथीहरू, यो हेर्नुहोस् यमै पहिला घिरौला थियो, यति तरकारी खायौँ, अहिले चाहिँ अब लगभग खतम भइसक्यो, मतलब सकिहाल्यो। यसको डेट स्क्वायर पनि भइगयो। यो गहुँमा पानी सिँचाइ गर्ने भइसक्यो, तर पनि सिँचाइ गरिरहेको छैनन्। यो हेर्नुहोस् हाम्रो गोरु चाहिँ यता बाँधेको छन्, अब दाउरा गर्नुपर्ने छ एक डल्लप, तर पुर्जी मिलिरहेको छैन साथीहरू। तपाईँहरूको ठाउँमा कसरी दाउरा पाइन्छ भन्नुहोला। यो जाडो महिनामा दाउरामा खाना पकाउन, रोटी पकाउन राम्रो हुन्छ भनेर के, अनि ग्यासको बचत पनि हुन्छ नि, बिहानै आगो ताप्दै खानासाना पकाउँदै होइन। यो मेरो भिडियो आउला छ किन यसरी गरेपछि।
यस, एकदम राम्रोसित आइरहेछ।
यो हेर्नुहोस् बुढी चाहिँ अब उखालिसकिन्, अब यो साथीलाई पठाउने हो यति धेरै लसुन के। यी साथीहरू धनियाँ भन्छन्, धनियाँ जहिले पनि धनियाँको भ्लग मात्रै आउँछ। कस्तो चलिरहेको
चल्दैछु।
यी हेर्नुहोस् धनियाँ,
अरे कचरा टल्काइदेऊ।
मस्त स्यान्टा हावा स्यान्टा आइरहेछ बास्ना। छि छि छि, यता गराउ न। हुन्छ। सो गाइज मान्छेहरू हेरिरहेछन् हाम्रो करतुत नाटक ड्रामा, हाम्रो भ्लग तपाईँहरू पनि हेर्नुहुन्छ। यहाँ चाहिँ रियलमा मान्छेहरू हेर्छन् के, हाँस्छन्।
म हाँस्दैछु।
कस्तो बादलको कारण कस्तो कस्तो आइरहेछ। हुन्छ साथीहरू, फाइनली आजको भ्लग यहीँसम्म गर्नेछौँ, धनियाँ टिप्दै अब मिल्नेछौँ नेक्स्ट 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 भ्लगमा। तबसम्मलाई धनियाँको चटनी खाँदै गर्नुहोला। हुन्छ, बाई बाई।
चटनी मान्छेको चटनी याद आउँछ।
धनियाँको चटनी भने मान्छेको होइन। हुन्छ। सो गाइज अब बिस्तारै बिस्तारै कानमा यहाँ जाडो भइरहेछ, टोपी लगाइहालौँ, टोपी लगाइहालौँ। हेर्नु अन्ध्यारो जस्तै भइरहेछ। म भ्लग मिल्नेछौँ नेक्स्ट भिडियोमा भनिसके पनि अहिलेसम्म चालु छ, किनभने तपाईँहरूको धेरै माया लागिरहेछ, तपाईँहरूसँग छोडेर जाने मन छैन, त्यही भएर अहिलेसम्म म भिडियोमै छु साथीहरू। अहिले किन हालेको, त्यस्तै राख न बाहिर, यसले भिजेको छ यस्तो भइहाल्छ। एक साइड राखिदेऊ मस्तले, यहीँ खाटमै राखिदेऊ।
बाजेको खै।
ल छिटो जाऊ छोरालाई लिन। हुन्छ, bye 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 bye.
Bye bye.